कतिसम्म सहनुपर्छ एउटी नारीले आफ्नो अस्तित्व बचाउन? न्यायको खोजीमा हिँडेकी कान्छीको जीवनमा आज फेरि त्यस्तो वज्रपात आएको छ जसले जो कसैको पनि मुटु थरथराउँछ। हातमा प्रमाण हुँदाहुँदै पनि अपार पीडा र धोकाको जालोमा फसेकी कान्छी अन्तत कहाँ पुगिहोलिन्? आउनुहोस् आजको यस भिडियोमा समीक्षा गरौँ नेपाली टेली श्रृङ्खला कान्छीको एकदमै भावुक र रहस्यमय 317औं भाग। आजको भागले हामीलाई आँसु र संवेदनामा डुबाइदिएको छ, त्यसैले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आजको 317औं भाग अत्यन्तै मुटु छुने र छटपटीले भरिएको छ। आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गर्न र सत्यको प्रमाण हातमा लिएर पनि कान्छी त्यो पापीको चङ्गुलबाट उम्कन सकिरहेकी छैनिन्। बाहिर पहरा दिइरहेका मान्छेहरू र चारैतिर फैलिएका धोकाको जालोले गर्दा उनको छटपटी पराकाष्ठमा पुगेको छ। जेलमा पिसिरहेका आफ्नो बुढाको सम्झनामा र छोरीको मायामा तडपिएकी कान्छीको आँसु देख्दा जो कसैको पनि आँखा रसाउँछ। कारागारमा वा त्यो ठाउँमा उनलाई साथ दिन खोज्ने त्यो सहयोगी दिदी र भाइ पनि उनीहरू आफ्नै दाउपेच र डरको छत्र छायामा बाँचेका छन्। फोन गरेर बाहिर खबर गर्न खोज्दा समेत जालछेलमा फसेर ती सहयोगीहरू समेत अप्ठ्यारोमा पर्छन्। अर्कोतर्फ घर परिवारमा बुबा आमा र भाइको अवस्था पनि उस्तै दर्दनाक छ। कान्छीको जीवन बर्बाद भइसकेको छ भने उता ठुलेको विवाहको नाममा रचेको नाटक र त्यसपछिका घटनाक्रमले कथालाई झनै रहस्यमय बनाएको छ। पापीले कान्छीलाई आफ्नो वशमा राख्न गरेको प्रपञ्च र खुवाएको बेहोस पार्ने कुराले त दर्शकलाई रिस र सहानुभूतिको अनौठो भावना पैदा गराउँछ। रातको अन्धकारमा र अनेकौं जोखिम मोलेर पनि कान्छी जसरी भए पनि त्यो बन्दी गृहबाट भाग्न सफल हुन्छिन् र अन्त्यमा प्रहरीसम्म पुग्नको लागि भौतारिन्छिन्। त्यो पापीलाई अब यत्तिकै छोड्नु हुँदैन भन्ने उनको अड्कलले आगामी दिनमा आउने आँधीको सङ्केत गर्छ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द? एउटी नारीले समाज, परिवार र अपराधीहरूसँग एक्लै कति लड्न सक्छ? कान्छीको यो सङ्घर्षले हामीलाई यही सिकाउँछ कि सत्यको बाटोमा हिँड्दा हजारौं काँडा बिजाए पनि अन्तत जित सत्यकै हुन्छ। तर यो यात्रा यति धेरै पीडादायी हुन्छ भनेर कसले पो सोचेको होला र? यो भाग हेरिरहँदा कान्छीको ठाउँमा आफूलाई राखेर हेर्दा वास्तवमै छाती भारी भएर आउँछ। अब आगामी भागमा के हुन सक्छ? के कान्छीले समयमै प्रहरीको शरणमा पुगेर त्यो ठोस प्रमाण बुझाउन सक्छिन्? के सागर जेलमुक्त होलान्? र त्यो पापीको पर्दाफास कसरी हुन्छ? यो हेर्नको लागि हामी सबै उत्तिकै उत्सुक छौँ। सम्भवतः अबको भागमा कान्छीको जीवनमा एउटा ठुलो मोड आउनेछ र सत्य सबैको सामने आउनेछ। तपाईहरूलाई आजको कान्छीको यो 317औं भाग कस्तो लाग्यो? तपाईँको विचारमा अब कान्छीले के गर्नुपर्छ? तल कमेन्ट बक्समा आफ्नो विचारहरू अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ समीक्षाका साथ हामी छिट्टै अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।